नेपाली जनतालाई दिगभ्रमित गराउने सबैभन्दा छट्टु बेइमान भ्रष्ट लाग्छ मलाई। मै पनि एमाले, सही पनि एमाले। मेरो त बाउबाजे नै काङ्ग्रेस, म त गर्वे काङ्ग्रेस। हामी त मारेर मरेर आएको माओवादी, अर्को एक थरी गुल्लकले नि नयाँ भिड भनेपछि यिनले चाहिँ नि जतिसुकै अपराध गरून् हामीलाई थाहा छैन, हामीलाई घाम देखेपछि हामी जस्तो लाग्छ, रुख देखेपछि हामी जस्तो लाग्छ, हामीलाई चाहिँ हँसी आदर देखेपछि म जस्तो लाग्छ भन्ने किसिमको अन्धभक्तिले यो देशमा अपराधको साटासाट भयो। विदेशमा गएको थिएँ, अब त्यहाँ बिचरा धेरै पारिवारिक कष्टहरू पनि भयो। त्यसपछि अब आफ्नो हातखुट्टा बिलाए, त्यहाँ त गफ गरेर खान पाइँदैन, काम गरेर खानुपर्छ। नेपालमा भए गफ गरेर खाने देश हो यो भनेपछि यहाँ आए। जीवी राईहरू जस्तालाई एउटा राइजिङ स्टार चाहिएको थियो, उहाँहरू जस्तालाई पैसा चाहिएको थियो, उहाँहरूको बिचमा चाहिँ नि स्वार्थको मिलन भयो। राजनीतिमा जान सक्यो भने मात्रै अपराधलाई छिपाउन सकिन्छ, नत्र भने जेल गइन्छ। नेपालमा एउटा राजनीति भनेको एउटा चाहिँ नि यस्तो तपाईँको कवच, सुरक्षाको कवच भइदियो कि सबै अपराधलाई संरक्षण दिने भनेको राजनीति। उनले चलेका फर्चुनर गाडी, उनले खाएका भत्ता सुविधा, उनले 100 जनाभन्दा बढी चाहिँ मिडिया कर्मीलाई लिएर गएर तिनलाई दिएको पैसा, 5 स्टार स्टाइलको त्यो किसिमको तामझाम मिडियामा, मिडिया घाटामा छ, मिडिया टिक्न च्यालेन्ज छ भनेको तपाईँहरूलाई थाहा छ, देशको मिडियालाई थाहा छैन। त्यति बेलाको चामधाम हेर्नुहोस्, कसको पैसा थियो त? जनताको पैसा। चोरहरूको बस्तीमा डाका पस्यो भन्छु कि म नेपाली राजनीतिमा। नेपाली राजनीतिमा चोरी गर्थे, चोर भनेको कस्तो थाहा छ? घरभित्र मान्छे छ कि छैन, मान्छे नभए मौका पारेर डाका भने हाका हाकी के, त्यस कारण चोरहरूको बस्तीमा डाका पस्यो, उनले त हाका हाकी ब्ल्याकमेलिङ। सरकारमा आएर ससम्मान गृहमन्त्री अथवा के भन्छ त्यो खान्छौ कि हिरासतमा गएर जेल खान जान्छ बाबु भन्ने ठाउँ राख्छन् भनेर मैले पहिले भनेको थिएँ मिडियामा, हेर्नुहोस् त्यही अहिले भइरहेको छ। कुरा चोर बाख्रा चोरहरूले बोलाएर, यी सहकारी ठगहरूले बोलाएर श्रीमान निर्णय चाहिँ यो हुनुपर्छ नि भनिदिन्छ, नभनिदियो भने उनी त्यही कोटाबाट हिजो भागभन्डामा आएका छन्। त्यो बाध्यता छ न्यायमूर्तिहरूलाई। अब तपाईँको कारबाही भयो भने यथेष्ट प्रमाण छ, अहिले हिरासतमा हुनुपर्ने व्यक्ति हो, उनको खिलाफमा हुन्छ। न्यायमूर्तिहरूको चल्यो, न्यायमित्री भित्रको न्यायले तपाईँको चाहिँ उजागर हुन पायो भने उनलाई कारबाही हुन्छ। न्यायमूर्तिहरूको न्याय चाहिँ दबियो, दलको चाहिँ नि तपाईँको भागभन्डा चाहिँ उजागर भयो भने उनले उन्मुक्ति पनि पाउन सक्छन्, तामेलीमा पनि जान सक्छन्। जनता र राष्ट्रलाई जे हित हुन्छ, राष्ट्रियतालाई अक्षुण्ण राखेर सार्वभौम सत्ता सम्पन्न नागरिक बनाएर जाने अभियानमा त्यो मिलनबिन्दु खोजौँ। त्यसमा तपाईँको लचकता छ भन्दा उहाँले लचकता छ भने चाहिँ मेरो सहकार्य भएको, म अभियानको सदस्य होइन।
रिता खनाल म्यामलाई हाम्रो च्यानलहरूमा स्वागत छ।
धन्यवाद।
अब केपी ओली चाहिँ कसैले राजनेता भन्छन् होइन, कसैले देश बेचुवा भन्छन्। तपाईँको दृष्टिकोणमा के लाग्छ, केपी ओली साँच्चैको राजनेता हुन् कि अर्को पाटो?
इतिहासको कालखण्डमा को राजनीतिक इतिहासमा, विश्व राजनीतिमै नेपाली जनतालाई दिगभ्रमित गराउने सबैभन्दा छट्टु बेइमान भ्रष्ट लाग्छ मलाई।
तपाईँको यो दृष्टिकोण चाहिँ के के कारणले आयो?
यस्तो छ हेर्नुहोस्, म चाहिँ नि पूर्वाग्रहको आधारमा बोल्दिनँ। मलाई जहिले पनि जनताको माझमा कसैको बारेमा बोल्दाखेरि प्रमाण चाहिन्छ भन्ने लाग्छ। म प्रमाणको आधारमा बोल्छु। म धेरै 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 धेरैवटा प्रमाण पनि चाहिँदैन, दुई तिनवटा कुराहरू म भन्न चाहन्छु। नेकपा एमाले हिजोको दिनमा नेपाली नेकपा एमाले 2048 सालमा एकचोटि फर्किने हो भने तपाईँको बेरोजगारलाई रोजगार, तपाईँको घरबार नभएलाई घरबार भन्ने मुद्दा लिएर 48को राजनीति पछाडि, चुनाव पछाडि नेपाली जनताको माझमा एउटा उदयमान राजनीतिको रूपमा अगाडि बढेको पार्टी हो त्यो, होइन। त्यसपछि केपी ओलीको नेतृत्व जब नेकपा एमालेमा आयो, एउटा ठुलो अप्रत्याशित परिवर्तन नेपाली जनताले चाहेका थिए। किनभने उनी बोल्नको लागि त माहिर, उखान टोका जोडेर बोल्नको लागि त माहिर बोलीमा। उनी आइसके पछाडि नेपाली राजनीतिमा जति बेला केपी ओली प्रधानमन्त्री भएका थिए त्यति बेला देशको राष्ट्रिय अन्तर्राष्ट्रिय जुन हाम्रो बाह्य र आन्तरिक ऋण छ नि, त्यो 7.5 खरब थियो। जब केपी ओली 2/3 बहुमत लिएर आएर सत्तासीन भए त्यति बेला सुखी नेपाली समृद्ध नेपालको हवाला दिएर नेकपा माओवादी र नेकपा एमाले चाहिँ गठबन्धन गरेर एउटा पार्टी बनाएर चुनावमा गएका थिए र नेपाली जनताले झन्डै 2/3 बहुमत दिएका थिए। म काङ्ग्रेसमा थिएँ। म काङ्ग्रेसमा रहँदा पनि मलाई के कुरामा आश थियो भने नि, सुखी नेपाली समृद्ध नेपाल भनेको छ, नेपाल पनि सुखी हुन्छ, देश पनि समृद्ध हुन्छ। अनि यति बोलेका राष्ट्रियताका सवालमा उनी उग्र नारा पनि दिने होइन, अनि नेपालीको त परिवर्तन गर्छ भने त काङ्ग्रेस पार्टी नआएर के भयो त? काङ्ग्रेस पार्टी नआउँदाखेरि काङ्ग्रेसमा राजनीति गर्ने मान्छेले नेतृत्वमा नआउलान् त जनता त सुखी भयो नि। मैले राजनीति त जनताको लागि पो गरेँ हुँ त, त्यस कारण केही न केही त गर्छ होला भनेर आफू त्यो पार्टी जीवनभरि नरहेको पार्टी सरकारमै आइराख्दा पनि नरमाइलो लागिरहेको थिएन क्या।
तर त्यसपछि उनको त्यो आफूभन्दा बाहेकको विकल्पलाई नदिनु, उनको त्यो राजकीय शैली, तपाईँको निरङ्कुश राज संस्थाको निरङ्कुशता र राणा शासनको निरङ्कुशता के थियो र लोकतन्त्रको नाममा उनले गरेको त्यो बेलाको निरङ्कुशताको झलकहरू सम्झिनुहोस् त। उनले बनाएका राष्ट्रपतिले चाहिँ नि हिजो मौसम सरकार भनिन्थ्यो, उनले मेरो सरकार भनिदिन्, पछि त्यो कुरा फिर्ता लिन कति कति दबाब दियो राष्ट्रबाट होइन। त्यसपछि गएर त्यो राष्ट्रपतिको तामझाम हेर्नुहोस्, केपी ओलीका तामझाम हेर्नुहोस्, त्यसपछि खर्चिलो उनको चाहिँ नि सरकारमा हुँदा उनको खर्चिलोपन, आफ्नो विकल्पै नदेख्ने धुन्नकारी स्वभाव, यीहरू त त्यसपछि तपाईँको चाहिँ नि उनीले तपाईँको राष्ट्रका अक्षुण्ण रहेका चाहिँ नि संवैधानिक आयोगहरू नै उनको चाहिँ प्रधानमन्त्रीको मातहतसम्म लिएर आए, संवैधानिक आयोग नियोगहरूलाई लिएर आए, तपाईँको यो सम्पत्ति शुद्धिकरणहरूदेखि लिएर गएर त्यसपछि तपाईँको झन्डै झन्डै 7.5 खरब राष्ट्रलाई ऋण थियो। उनले 2.5 वर्ष नेतृत्व गरेर छोड्दा त राष्ट्र 19.5 खरब पुगेको छ त। नेपाली जनतालाई झुक्याएर हुन्छ। अनि के खान्छ नेपाली जनताले? दुधै भात खाने हो, सुती सुती खाउलो भनेका थिए। कोरोनाको बेलामा 10.5 अरबको चाहिँ नि भ्रष्टाचारी गरेर तपाईँको नेपाली जनतालाई चार ढोकाबाट थुनियो। काठमाडौँमा देशका त्यत्र जनता बस्थे। कोरोनाको कालमा पछि घरबेटीहरूसम्मबाट ती अपीलित भए। ए मरे पनि घरमा पुगेर मरौँ भन्ने तिनलाई लाग्यो। तिनीहरू निक्दाखेरि यातायातको साधन डम्प गरे। जनतालाई घरबेटीले बाहिरबाट निकाल्दा तिनले तपाईँको घर पुग्दाखेरि पैदल हिँडेर जाँदा बाटोमा मान्छेले चप्पल दिए, बाटोमा भुजा चना दिए। यो देशमा सरकार थियो। त्योभन्दा क्रूरता तपाईँको कोरोनाको करले एउटा कालो बादरले कालले घेरिराख्दा नेपाली जनताको लागि सरकारको प्रत्याभूति भएन। कति व्यापारीहरूले गाडीको व्यवस्था गरेर लगे, कति राजनीतिक मान्छेले लगाए देखियो, तर सरकारले लगेन। भनेपछि त्योभन्दा क्रूरता उन के छ त? नेपालको राजनीतिमा हिजो तपाईँहरूसँग माओवादीसँग मिलेर जाँदा उनीहरू माओवादीसँग मिल्नुभन्दा अगाडि बाख्रो कहीँ हात्ती हुन्छ भनेर भन्थे, आफूलाई हात्ती भन्थे, माओवादीलाई बाख्रो भन्थे। अब अहिलेको तपाईँको जनताले दिएको परिणामलाई हेर्ने हो भने पनि तपाईँको माओवादी चाहिँ नि बाख्रो नै छ, उनी चाहिँ हात्ती नै थिए। भनेपछि अहिले तपाईँको हात्ती चाहिँ गएर बाख्रो कहाँ गएर टाङ्गुनी छिरेर देशको राजनीतिमा प्रतिपक्ष त यो देशको राजनीतिमा कोही पनि छैन। एक वर्षमा त सबैजना तपाईँको प्रचण्डलाई कम्फोर्टेबल नलागेका मान्छेहरू जति बेला जति बेला लात हानिदिन्छ त्यो आएर प्रतिपक्षी हुन्छ। भनेपछि त्यो गन्दा राजनीतिमा देशको तपाईँको सेकेन्ड पोजिसनमा बसेर नेपाली काङ्ग्रेस र माओवादीको चाहिँ टाउको बेच्ने र बेचिनेहरूको यो अपवित्र गठबन्धन भयो भनेर कुर्ले नै केपी ओली आज त्यस्तो के थ्रेट पर्यो र त्यो टाङ्गुनी छिरेर महासेठकै चाहिँ नि नेतृत्वमा भए पनि हुन्छ भनेर तपाईँको चाहिँ नि एउटा चाहिँ नि लो प्रोफाइललाई स्वीकारेर जाँदै गर्दाखेरि के जनताले विश्लेषण गर्नु पर्दैन? आज गिरिबन्धु टिममा उनले चाहिँ नि 2/3 झन्डैको सरकार छोड्नुभन्दा 5 दिन अगाडि त्यो निर्णय गराएका छन्। त्यो निर्णय गराउँदाखेरि झापाको बिर्ता मोडबाट अब बजार सर्दाखेरि गिरिबन्धुतिर सर्ने हो। त्यो चाहिँ नि तपाईँको एक के भन्छ एक धुर जग्गा आज चाहिँ नि 50 लाख रुपियाँ चाहिँ नि जाने ठाउँको जग्गा 343 बिघा 19 कट्ठा 12 धुर जग्गामाथि जुन प्रकारको चाहिँ नि नीतिगत संस्थाको भ्रष्टाचारको निर्णय गरेका छन्, देशको अदालत यो गलत हो भनेपछि क्र्याप झ्याप बनाएर चाहिँ केपीले जेल हाल्न सक्नुपर्छ पर्दैन? तर कसले हाल्ने? जम्मै चोर, जम्मैको त दर्जनौँ प्रकरण छन्। हिजो अपराध सार्दाखेरि आफू सरकारमा हुँदा अलि धेरै अपराध गर्ने बाँड्ने, आफू प्रतिपक्षमा हुँदा अलि थोरै खाने, भागभन्डा खाने मा चलेको चाहिँ नि मिलीभगतमा चलेको चाहिँ नि सरकारमा कसले कारवाही गर्न सक्छ त? भनेपछि अब मैले त प्रमाणका आधारमा भन्नुपर्दाखेरि हिजो हेर्नुहोस्, यो तिनवटा राजनीतिबाट जनता अलिकति स्खलित भएपछि, अलिकति हिन्दू धर्मका कुराहरू उठाएपछि जनताले चाहिँ नि हिजो प्रतिगमन भनेको चाहिँ नि कमल थापाहरूलाई पनि जनताले पत्याएर अलिकति भोट लच्किएको थियो, केपी ओली खल्तीमा हाली सिद्धियो। त्यसपछि गएर आमाको रगत खानु सर हो भनेर चाहिँ नि भ्रष्टाचारीको लाई चोर भन्छन्, गाउँमा जान डर छ भनेर तपाईँको लिङ्गदेन आए। लिङ्गदेनतिर जनता अलिकति ढल्केर 14 सिट दिएका थिए, त्यो लिङ्गदेनलाई खल्तीमा हालिदिए, लिङ्गदेन सिद्धिए। त्यसपछि रवि लामिछाने पनि एउटा चाहिँ वैकल्पिक राजनीतिको वैकल्पिक शक्ति जस्तो भएर आएको थिए। रवि लामिछाने उनले खल्तीमा त हाल्न चाहन्थेन, तर उनी पनि आफै आफै चाहिँ नि सहकारी अपचलनदेखि र दर्जनौँ प्रकरणहरूमा चाहिँ नि विवादास्पद व्यक्ति भएर आएको हुनाले उही एक्लै एक्लै अर्काको सहारा जस्तो, एक्लै अर्का अपराध साटे जस्तो हुनु पुग्यो। भनेपछि यो देशको राजनीतिमा सबैभन्दा चतुर वास्तवमा नेकपा एमाले मात्रै तपाईँको सही सही र गलतलाई गलत भन्न सक्ने गरी त्यो रासमा डुङ्गुरमा नउभिएको थियो भने त सङ्गठित शक्ति भएको शक्ति हो नेकपा एमाले।
जस्तो नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली जो हुनुहुन्छ, चुच्चे नक्सा पास गर्दाखेरि राजनेता भनेर त्यतिखेरबाट सुरु भएको जस्तो लाग्छ होइन। अहिले चाहिँ गिरिबन्धुको कुरा पत्रकारहरूले सोद्धाखेरि बालेनलाई गएर सोध्नु भनेर जवाब दिए होइन, त्यसको अर्थ चाहिँ कसरी बुझ्नुपर्छ नेपाली जनताले?
हेर्नुहोस्, यस्तो अब यो नेपाली जनताको चेतनाको स्तरसँग देशको राजनीति जोडिएको छ। जब जनताले नै व्यवहारबाट जजमेन्ट, नेपाली जनताले नै नेताहरूले गरेको जनताको माझमा गरेको कमिटमेन्टलाई र उनीहरू सरकारमा हुँदा र प्रतिपक्षमा हुँदा उनीहरूले गरेको व्यवहारलाई तुलना गरेर जनताले नै जज गरिदिने। जस्तो कार्यकर्ता नेपालको राजनीतिमा सबैभन्दा यति बेला बेइमानी कहीँबाट भइरहेछ भने अचेत जनताबाट भएको छैन, सचेत जनताबाट भएको छ, आश र त्रासबाट मुक्त नभएको जनता र समाजबाट भएको छ। आज नेपाली काङ्ग्रेससँग रहेको 10 लाख क्रियाशील, नेकपा एमालेसँग रहेको झन्डै झन्डै 8-9 लाख, माओवादीसँग रहेको 5-7 लाख, लगभग 30 लाख लम्पट कार्यकर्ताहरूले हामीले परिवर्तनका लागि, लोकतन्त्रका लागि, समृद्धिका लागि, राष्ट्रका लागि, राष्ट्रियताका लागि तिम्रो पार्टीमा बसेको हो, तिमीलाई खुलेआम हाम्रा टाउकोसँग देशमा पैसा कमाउने तिम्रो लाइसेन्स बन्न होइन भनेर छोडिदिने हो भने यिनको यो मिलीभगतमा देश लुट्ने, मिलिजुली देश लुट्ने यिनको प्रपञ्च त स्खलित हुन्थ्यो। भनेपछि कार्यकर्ता मै पनि एमाले, सही पनि एमाले, मेरो त बाउबाजे नै काङ्ग्रेस, म त गर्वे काङ्ग्रेस, हामी त मारेर मरेर आएको माओवादी, अर्को एक थरी गुल्लकले नि नयाँ भिड। भनेपछि यिनले चाहिँ नि जतिसुकै अपराध गरून् हामीलाई थाहा छैन, हामीलाई घाम देखेपछि हामी जस्तो लाग्छ, रुख देखेपछि हामी जस्तो लाग्छ, हामीलाई चाहिँ हँसी आदर देखेपछि म जस्तो लाग्छ भन्ने किसिमको अन्धभक्तिले यो देशमा अपराधको साटासाट भयो। जहाँसम्म केपी ओलीले चाहिँ तपाईँको गिरिबन्धु टूको कुरा गर्दा बालेनलाई सोध भनेको भने त्यो भागेको, त्यो आफूसँग तर तपाईँको स्पष्ट चाहिँ नि अदालतले चाहिँ नि करार गरिसकेको छ, अपराधलाई करार गरिसकेको छ। आफू बच्न दुर्गा प्रसाई अभियानले उठाएको एउटा कुरा नेपालको राजनीतिले स्वीकार्नुपर्छ। एउटा तपाईँको वित्तीय पीडितहरू, सर्वत्र क्षेत्रका पीडितहरू, देशका मुठीभर 100 जनाको हातमा चाहिँ नि देशको राजनीति र देशको चाहिँ नि पैसा, जनताका पैसा, राज्यका पैसा नीतिगत तरिकाले राज्यको ढुकुटी लुट्न पनि तपाईँको दलाल तस्कर बिचौलिया लगाएर राजनीतिक व्यक्तिले लुटेका छन्। जनताको जम्मा भएको चाहिँ मध्यमवर्गीय जनताको जम्मा भएको ब्याङ्कको पैसा पनि नीतिगत रूपको भ्रष्ट राजनीति र 100 जना लगभग व्यापारी, त्यसमा पनि 11 जनाको हातमा बढी गएको छ। तेस्रो अर्को आम नेपाली जनताको चाहिँ नि मकै पोलेको, तपाईँको लुगा सिलाएको, चटपटे बेचेको, ढुङ्गा गिटी कुटेको पैसा चाहिँ सहकारीमा चाहिँ गिरोह खडा गरेको छ। त्यो गिरोह खडा गरेको पार्टी चाहिँ आज त्यसको राजनीतिमा चाहिँ वैकल्पिक शक्तिको रूपमा उदाएको छ। भनेपछि यस्तो किसिमको एउटा विकृत राजनीतिको गठजोड भएर नेपाली जनतामा राजनीतिको एउटै मात्रै उद्देश्य छ, एट एनी कस्ट सत्तामा जाऊ, बाँडेर मिलिजुली बाँडेर जाऊ, मेरो भाग बढी आओस्।
जस्तो बालेनले 10,000 करोडको आरोप गिरिबन्धुमा केपी शर्मा ओलीलाई सिधै लगाएको छन् स्ट्याटस मार्फत होइन, तर वामपन्थी नेताहरूले चाहिँ यो गिरिबन्धुमा फसेको जो पैसा छ होइन, बैना टाइपको र जति पनि खर्च भयो यो चाहिँ सरकारले बेहोर्नुपर्छ भनेर वकालत गरिरहेको छन् कि सरकारले बेहोर्दा ठिक हुन्छ त? यो
दोहोरो लुट्ने हो त, यसलाई त दोहोरो ठगी भनिन्छ। अर्को हाम्रो सहकारी ठग आरोपी गृहमन्त्रीले पैसा उहाँहरूले ठग्नुभयो, गिरोह बनाएर ठग्नुभयो, त्यसपछि बाँकी पैसा सुपुर्दगी नहुने देशमा सब चाहिँ पठाउनु भयो, आफ्ना पात्रहरू त्यहाँ पठाइरहनु भएको छ। अनि उहाँ सरकारमा जानुभन्दा अगाडि नै देशको अर्थविज्ञ टाउको दुखाइ आउँछ नि नाइटा लाइ भने जस्तो छ। देशको अर्थविज्ञलाई चाहिँ कसरी चाहिँ सेटलमेन्ट गर्ने त भनेपछि डाइरेक्ट जनताको मुख बुझो लगाइदिन पाए त विरोधको भाषाहरू कम आउँछ। भनेपछि राज्यको सम्पत्ति यसरी सेटलमेन्ट गर्ने भनेर चाहिँ यत्रो बुकलेट बनाएर प्रधानमन्त्री कहाँ त तपाईँको चाहिँ सरकारमा प्रवेश गर्नुभन्दा पहिले जानुभएको हामीले देखाएको छौँ। त्यति बेला पनि मैले बोलेको थिएँ, खबरदार दोहोरो लुटी गर्ने, हिजो जनताको प्रत्यक्ष जनतालाई लुट्यौ, अब फेरि राज्यको पैसा पनि जनताकै हो, फेरि अप्रत्यक्ष राज्य लुट्यौ, अप्रत्यक्ष राज्य लुट्न जाँदा चाहिँ जनतालाई सरकार हुँदैन, फेरि जनताले मैले मेरो पैसा पाए त भइगयो, फलानाले त्यो वा वा भनिदिन्छन् जनताले। घुमाउरो बाटोबाट दोहोरो लुटी नगर भनेको थिएँ। त्यही हो गिरिबन्धुमा हिजो तपाईँको दीपक मल्होत्रा जस्ताका 300-400 करोड रुपियाँ चाहिँ केपीका हात खल्तीमा परेको छ भन्ने कुरा आएको छ। आज दुर्गा प्रसाई अभियानले दर्जनौँ तस्करहरूको चाहिँ भण्डाफोर गरेका छन् प्रमाणसहित, त्यसमा 90% भन्दा बढी केपी ओलीले संरक्षण दिएका तस्करहरू छन्। ती तस्करहरूले केपी बा तिमीलाई दिएको चाहिँ करोडौँ अरबौँ रुपियाँ फिर्ता गर्छौ कि भण्डाफोर गरौँ भन्न पनि प्रेसर गर्न थाले। गिरिबन्धु टीका बारेमा पनि कुरा उठ्न थाले। भनेपछि त जसरी पनि चाहिँ प्रचण्डको टाङमुनि छिर रविलाई फकाएर ल्याएर चाहिँ पुर्याइदिएका छन् कि सङ्ख्या, बुझ्नु भएन? तिम्रो पनि त छ नि त भाइ, तिम्रो चाहिँ नि शालिग्रामको केसको अहिले छानबिन भएकै छैन, तिम्रो ड्राइभर केसको छानबिन भएकै छैन, तिमी अहिले पनि दुईवटा पासपोर्ट बोकेर हिँडिरहेकै छौ, तिमी कुनै पनि बेला क्रिप झ्याप हुन सक्ने मान्छे हो। हत्कडी लाएर जेल जान्छौ कि हत्कडी लाउनेहरूको सलाम खान्छौ, त्यसको हाकिम आइजिपीसम्मको सलाम खान्छौ। भनेपछि जेल गएर बस्ने भन्दा त सलाम खाने जाति नि, इतिहास पनि रचिने भयो भनेर गएका उनीहरू प्रमाण नष्ट गर्ने मेरो त सिधा आरोप छ। होइन भने छानबिन समितिमा मेरो नाम राख्न पाइँदैन भनेर त्यो रडाएको किन? मबाट सुरु गर्नुहोस्, मबाट भन्नुपर्छ इतिहास रच्ने मान्छेले र अरूको फाइल खोल्ने मान्छेले। त्यस कारण गिरिबन्धुमा बैना पैसा राज्यले सेटल गर्नुपर्छ भन्नु भनेको आफूमा आफूले तिर्नुपर्ने गरी तपाईँको तस्कर बिचौलियासँग खाएको पैसाको थ्रेट छ, त्यसको पनि सेफ ल्यान्डिङ गर्नु, व्यक्तिको जो पैसा आएको त्यो पनि सेफ ल्यान्डिङ गर्नु, विरोधी आवाजहरूलाई मत्थर गर्ने बित्तिकै त आवाजहरू नआएपछि सेफ भयो नि। त्यस कारण यो साह्रो ठग्यो। खबरदार देशको साँचो मुचो तिमीहरूका हातमा छ अरे भन्दैमा तिमीले हिजो जनतासँग लुट्यो, अब राज्यको ढुकुटी फेरि नलुट।
अब जस्तो रवि लामिछानेको कुरा तपाईँले बारम्बार निकालिहाल्नु भयो होइन, रवि लामिछाने सही मान्छे कि गलत मान्छे?
गलत।
जस्तो
हेर्नुहोस्, नेपालको राजनीतिमा म यति बेला स्वतन्त्र मान्छे छु। मलाई त वास्तवमा भन्यो भने यो तिनवटा नेपाली काङ्ग्रेस, एमाले, माओवादीको विकल्पमा एउटा गतिलो सशक्त शक्ति आओस्, सशक्त आवाज आओस् र त्यो सशक्त आवाजमा गएर आफू पनि त्यहाँ चाहिँ नि सहकार्य गरेर आफूले 30 वर्षको राजनीतिमा जो विधिको शासन काङ्ग्रेसभित्र प्राप्त गर्न सकेन र जे अनुभव छ त्यसलाई लिएर देशको भू राजनीति बदलिँदो परिस्थितिलाई जोडेर एउटा वैकल्पिक राजनीति र नेपाली जनता आजित भए एउटा परिवर्तनको यात्रामा लागौँ भनेर पर्खिएको मान्छे। मेरो लागि सबैभन्दा अवसर र सबैभन्दा मेरो लागि मैले माया गर्ने पार्टी भनेको रासोपा नै थियो। तर रासोपा मैले काङ्ग्रेस छोडेर आइसकेपछि मैले झन्डै 1-1.5 घन्टा चाहिँ कलङ्कीमा हाम्रो रविजीसँग कुरा पनि गरेँ। उहाँ कुरा गर्दा मैले उहाँसम्म स्पष्टताहरू पाइनँ। मैले तपाईँको राजनीतिक रोडम्याप नै भेटिनँ। मैले एउटै उद्देश्य, तिनवटा बाघ विकल्प, भ्रष्टाचारको विरुद्ध सुशासन, योभन्दा बाहेक उहाँसँग केही पनि छैन। त्यो सुशासनमा जाने चाहिँ रोडम्याप के हो त भन्दाखेरि त्यो सुशासनमा जाने भनेको जनतालाई अल्मल्याउने, जनताको पैसाले राजनीति गर्ने। उनीहरूले त पहिला सुरुमा मेरो आजको ठहर चाहिँ पहिला सुरु राजनीतिमा आउँछु भनेर ठगेनन्, विदेशमा गएको थिएँ। अब त्यहाँ बिचरा धेरै पारिवारिक कष्टहरू पनि भयो। त्यसपछि अब हातखुट्टा बिलाए, त्यहाँ त गफ गरेर खान पाइँदैन, काम गरेर खानुपर्छ। नेपालमा भए गफ गरेर खाने देश हो यो भनेपछि यहाँ आए। जीवी राईहरू जस्तालाई एउटा राइजिङ स्टार चाहिएको थियो, उहाँहरू जस्तालाई पैसा चाहिएको थियो, उहाँहरूको बिचमा चाहिँ नि स्वार्थको मिलन भयो। त्यसपछि त्यो पैसा मिडियामा गइसकेपछि त्यो पनि मिडियाको असाध्यै उहाँहरू त अलिकति एउटा रिनाउन्ड पर्सनै हुनुहुन्थ्यो नि त। भनेपछि त्यति बेला पनि उनलाई चार थियो नि, यो गिटी बालुवा लगायतका कुराहरूले खासै गर्दैनन्, रविलाई पहिला ठुलो पैसा देशी तिनको बारेमा आउँदैन, पैसाको भाग नमिले चाहिँ बाहिर आउँछ भन्थे नि त होइन। यो कुरा त अहिले पुष्टि हुँदैछ। भनेपछि नेपाली काङ्ग्रेसका दर्जनौँ भ्रष्टाचारका प्रकरण पनि कसले उठाएको थियो? मिडियाले उठाउनु, त्यो कुरा थाहा छ। एमाले कसले उठायो? उहाँले उठाउनु भयो। माओवादीको उहाँले उठाउनु भयो। भनेपछि यति धेरै भ्रष्टाचारका चाङ बोकेकाहरू देशको राजनीतिमा भनेपछि नेपाली जनतालाई उहाँले पनि सहकारी बनाएर ठगी गर्नुभयो, गिरोह नै बनाएर ठगी गर्नुभयो, एक्लै होइन होइन। उहाँको पार्टीको चाहिँ नि उपाध्यक्ष तपाईँको चाहिँ नि ढकालजीको होइन, ढकालजीको चाहिँ तपाईँको नयाँ कृषि सहकारीमा को संलग्नता हेर्नुहोस्। तपाईँको बुर्लाकोटी उहाँको सहमहामन्त्री बुर्लाकोटीको सुप्रिममा आएको 1 करोडदेखि लिएर नयाँ कृषि सहकारीको सञ्चालक भएको हेर्नुहोस्। ढाका कुमारले चाहिँ नि साई सहकारीमा चाहिँ 80 लाख पैसा निकालेको हेर्नुहोस्। निकिताजीले चाहिँ नि उपाध्यक्ष भएर चाहिँ नि धरौटी बिना धितो 40 लाख पैसा निकालेको कुरा। अब रवि लामिछानेको सुप्रिमबाट 1 करोड आएको कुरा, तपाईँको चाहिँ सूर्योदयबाट 1 करोड 96 लाख पैसा आएको, 1 करोड तपाईँको 80 लाखको चाहिँ नि कम्पनी रेस्टुरेन्टमा ल्याप्चे हानेकादेखि लिएर उनले चलेका फर्चुनर गाडी, उनले खाएका भत्ता सुविधा, उनले 100 जनाभन्दा बढी चाहिँ नि मिडिया कर्मीलाई लिएर गएर तिनलाई दिएको पैसा, 5 स्टार स्टाइलको त्यो किसिमको तामझाम मिडियामा, मिडिया घाटामा छ, मिडिया टिक्न च्यालेन्ज छ भनेको तपाईँहरूलाई थाहा छ, देशको मिडियालाई थाहा छैन। त्यति बेलाको चामधाम हेर्नुहोस्, कसको पैसा थियो त? जनताको पैसा। त्यति बेला उनीहरूले राजनीतिमा जाने थाहा पाएनन्। पछि उनीहरूलाई के भयो भने राजनीतिमा जान सक्यो भने मात्रै अपराधलाई छिपाउन सकिन्छ, नत्र भने जेल गइन्छ। नेपालमा एउटा राजनीति भनेको एउटा चाहिँ नि यस्तो तपाईँको कवच, सुरक्षाको कवच भइदियो कि सबै अपराधलाई संरक्षण दिने भनेको राजनीति भनेपछि अब उहाँहरूको पैसा यहाँदेखि मलेसिया जानेदेखि लिएर विश्वका विभिन्न देशमा जाने उहाँहरूले मोज भोज दुवै गरिसक्नुभयो। बाँच्ने के गरे त कुनै बेला त हत्कडी लाग्छ। भनेपछि नेपाली जनतालाई विकल्पहरू चाहिएको छ। बेसरी जनता झुक्याएर आइयो भने त दुई चार अपराधी सरकार मात्रै छिर्न पऱ्यो भने त जनताले त म्यान्डेट त प्रतिपक्षमा बस्ने पो दिएछ त, सरकारमा किन जानु पऱ्यो भन्दा सरकारमा गइसके पछाडि त तपाईँको गिरिबन्धुटी खोल्थ्यौँ त त्यसो भए, कि तपाईँको यति ओम्नी खोलौँ, जलहरीदेखि लिएर त थुप्रै छ त। केपी भा प्रचण्ड बढ्ता भयो भने क्यान्टोनमेन्ट कि बुढी गण्डकी, अस्ति एनसेल काङ्ग्रेस बढ्यो भने वाइट बढी टेरामक्स के के खोलौँ कहाँ काङ्ग्रेस? अझ खोला नाला बेच, हामीले बोले हो खोला नाला हामीले बेच्यौँ भने त तिमीहरूले धेरै बेचिसक्यौ, धेरै गरिसक्यौ, म त भर्खर सुरु गरेँ भने त खुल्याम भएको त उहाँको कुरा छ नि त। हेर्नुहोस् न, संसदलाई कसरी बन्धक बनाउनु भयो, संसदमा कसरी समाचार वाचन गर्नुभयो भने नि धेरै दिनसम्म संसदमा चाहिँ नि छानबिन समिति बन्नुपर्छ, त्यो रवि लामिछानेको नाम किटान हुनुपर्छ भनेर त हामीले बोलेको थियौँ, काङ्ग्रेस त बोलेको थिएन। काङ्ग्रेस त लात खाइसकेपछि हाम्रो एजेन्डा बोले हो, काङ्ग्रेसको एजेन्डै छैन। अनि त्यो एजेन्डा बोल्दा अब हामीले बोलेको कुरो काङ्ग्रेसले बोलेपछि त हामीले त काङ्ग्रेसले बोलेको कुरालाई साथ दिए हो र, हामीले बोलेको कुरो काङ्ग्रेसले बोलिरहेको थियो होइन। त्यसपछि उनको लडाको के थियो भने मेरो नाममा बन्नु हुँदैन, छानबिन समिति मेरो नाममा बन्नु हुँदैन भनेपछि संसद अवरुद्ध भएपछि उनको माग के थियो भने मैले संसद बोल्न पाऊँ, ए बाबा राम्रोसँग एकचोटि बोल्न दियो भने त के बोल्ने त रविले त भनेर सबैबाट त प्रेसर आयो नि त। बोल्दा त समाचार वाचन गरे।
बार्गेनिङ गरे भन्ने पनि।
ग्यालेक्सी टेलिभिजन र तपाईँको चाहिँ नि न्युज 20मा वाचन गर्दा फलानाले फलाना बेला घडीहरू चोरेको आरोप छ, फलाना देशको सूचना बेचेको आरोप छ, फलानाले चाहिँ नि बाख्रा पालेको प्रोजेक्ट गरेको थियो, त्यसो भए के यो सबैको समाचार लेख्ने हो त भनेर सिधै देशको सार्वभौम संसदमा विश्वले हेरेर ठाउँमा देशको गृहमन्त्री भनेको व्यक्तिले त अनुसन्धान गरेर बोलेको हुनुपर्दछ। उहाँले लिएर गएको भनेको त भोलि प्रुफ गर्ने कुरा लिएर जानुपर्छ। तुरुन्तै क्र्याप झ्याप बनाएर चाहिँ अनुसन्धान गर्नलाई चाहिँ हिरासतमा लिनुपर्छ, समाचार भन्नु छोड्नु। यसबाट पनि अब नि बुझ्न बाँकी छ त। त्यस कारण उहाँ चाहिँ नि चोरहरूको बस्तीमा डाका पस्यो भन्छु कि म। नेपाली राजनीतिमा चोरी गर्थे। चोर भनेको कस्तो थाहा छ? घरभित्र मान्छे छ कि छैन, मान्छे नभए मौका पारेर डाका भने हाका हाकी के। त्यस कारण चोरहरूको बस्तीमा डाका पस्यो, उनले त हाका हाकी ब्ल्याकमेलिङ गरिरहेको छ।
अब तपाईँ गृहमन्त्री रवि लामिछानेलाई सिधै डाँका भन्नुभयो होइन, तर फ्यान फलोइङ पनि त हेर्नुभयो होला नि रवि लामिछानेको।
नै फ्यान फलोइङले चाहिँ नि, फ्यान फलोइङले देशको चाहिँ नि तपाईँको नित्य तपाईँको सुशासन र तपाईँको दण्ड सजायलाई फलोअरको आधारमा गर्ने हो नि। अपराधलाई देशको मौजुदा संविधानमा भएको कुराले दण्डित गर्ने हो। फलोवर त बिचरा चाहिँ यो परिवर्तनको पक्षमा आएको एउटा व्यक्ति थियो, एउटा मुना पलाएको थियो। यी व्यक्तिहरूले काङ्ग्रेसले अपराध गर्दा त्यसको चार्ज मैले खानुपर्छ। तेरो पार्टीमा 30 वर्ष बस्दा के गरेँ? 30 वर्ष मैले बोलेँ नि, 30 वर्ष मैले बोल्दाखेरि त्यो पार्टीमा म सांसद भएर मैले अपराध गरेको छु कि मन्त्री भएर गरेको छु कि लाभका पद लिएको छु कि, हिजो पनि निरन्तर त्यो पार्टीमा चाहिँ अब मसँग 300 वर्षको आयु छैन, अब देश र जनता जग्गा भनेर आएको व्यक्तिलाई ब्याकग्राउन्ड हेरेर बोल्नुपर्छ नि त। हिजो तैँले के बोलेको थिइस्, हिजो तैँले के गरेको थिइस्, हिजो मैले गरेको छ, मैले गरेको कुरो हेर्नु देशको चाहिँ नि म मेरो जन्मथलोमा गएर हेर्नुपर्छ मैले के गरेँ भन्नलाई त। राष्ट्रिय स्तरमा चाहिँ नि पहिचान हुने गरी गर्नलाई त म राष्ट्रिय पदमा पनि त थिइनँ नि,
अब जस्तो रवि लामिछाने विरुद्ध जाहेरी होइन भेटियो, अब सर्वोच्च अदालतमा पेश हुँदैछ, अब 28 गतेको टाइम छ होइन। अब त्यो रासोपाभित्र पनि अन्यलको अवस्था छ कि रवि लामिछानेलाई कारवाही हुने पक्का जस्तो हो यो?
होइन। हेर्नुहोस्, योभन्दा अगाडि नै मैले रविजीहरू प्रतिपक्षमा रहँदै तपाईँको प्रचण्डले पनि ती फाइलहरू त बार्गेनिङको लागि खोलेका भनेर प्रश्न भयो। मलाई सरकारमा टिकाइरहन्छौ कि तिमीहरूलाई सिद्ध्याइदिउँ, नपत्यायो भने यी झ्याक्क देखाउने, भ्याट बाहिर ल्याउने भित्र ल्याउने भाइ गरिरहेका हुन् होइन। टिक्नु मात्रै थियो उनको एक सूत्री उद्देश्य भनेको म हुँ, तिमीहरूले चाहिँ नि मलाई साथ दिँदैन भने तिमीहरूलाई भ्रष्टाचारीको केसमा हालिदिन्छु। केपी जस्तो धुर्तलाई त टाङ्गुनी लगे होइन, स्वार्थबाजी हो भने। अब यति बेला अब हेर्नुहोस् न, एकदम पूर्वाग्रही भएर भनेको जस्तो मान्छन्, तर सत्य कुरा जनता मान्न तयारै छैनन्। रवि लामिछानेलाई कारवाही चाहिँ कसरी, त्यति बेला पनि मैले के भन्थेँ भने रवि लामिछानेलाई कारवाही गर्दैनन्, यो कति बेला पनि प्रचण्डलाई काङ्ग्रेस कम्फोर्टेबल हुँदैन नि, बाहिरिन्छ, बाहिरिँदाखेरि सिट चाहिन्छ, त्यस कारण जगेडामा राख्छन् यसलाई। अनि त्यस कारण अघि पनि भनेँ नि मैले, सरकारमा आएर ससम्मान गृहमन्त्री अथवा के भन्छ त्यो खान्छौ कि हिरासतमा गएर जेल खान जान्छ बाबु भन्ने ठाउँ राख्छन् भनेर मैले पहिले भनेको थिएँ मिडियामा, हेर्नुहोस् त्यही अहिले भइरहेको छ। अब रह्यो तपाईँको कानुन न्यायालय। अब न्यायालयलाई म सर्वोच्च अदालतलाई सम्मान गर्छु। न्यायमूर्तिहरू ठाउँ पाउँदाखेरि न्याय दिएको इतिहास नेपालमा छ होइन। परमादेश गरेदेखि अस्ति मात्रै गण्डकीको निर्णयले पनि फेरि झस्काइदिएको छ देशको राजनीतिलाई। तर के छ भने न्यायमूर्तिहरू पनि आफ्नो तरिकाले प्रतिस्पर्धामा आएर अनि प्रमोसन भएर गएको अवस्थाहरू छैन। देशको भ्रष्ट राजनीतिले उहाँहरूलाई पनि भागभन्डामा लगेको छ। पार्टीमा बोलाएर उहाँहरूले पढेको एउटा छ, उहाँहरूभित्रको न्यायले यो निर्णय गर्नुपर्छ मैले भनेको कुरो थाहा छ, तर कुखुरा चोर बाख्रा चोरहरूले बोलाएर यी सहकारी ठगहरूले बोलाएर श्रीमान निर्णय चाहिँ यो हुनुपर्छ नि भनिदिन्छ, नभनिदियो भने उनी त्यही कोटाबाट हिजो भागभन्डामा आएका छन्। त्यो बाध्यता छ न्यायमूर्तिहरूलाई। अब तपाईँको कारवाही भयो भने यथेष्ट प्रमाण छ, अहिले हिरासतमा हुनुपर्ने व्यक्ति हो, उनको खिलाफमा हुन्छ। न्यायमूर्तिहरूको चल्यो, न्यायमित्री भित्रको न्यायले तपाईँको चाहिँ उजागर हुन पायो भने उनलाई कारवाही हुन्छ। न्यायमूर्तिहरूको न्याय चाहिँ दबियो, दलको चाहिँ नि तपाईँको भागभन्डा चाहिँ उजागर भयो भने उनले उन्मुक्ति पनि पाउन सक्छन्, तामेलीमा पनि जान सक्छन्।
अब जस्तो तपाईँको नाम दुर्गा प्रसाईसँग जोडिन्छ होइन, वास्तविकता अलि स्पष्ट गरिदिनुहोस् न, के साँच्चै दुर्गा प्रसाईसँग हो तपाईँ?
यस्तो के कतै व्यक्तिसँग त अब यहाँ जोड्नै मिल्दैन नि। म एउटा नेपाली काङ्ग्रेसमा 30 वर्ष रहेर आएको व्यक्ति त म काङ्ग्रेसमा रहिनँ भने दुर्गाजीको अभियानमा तपाईँको उहाँले हेर्नुहोस् देशको सर्वत्र वित्तीय क्षेत्रको अराजकताको कुरा उठाउनु भएको छ, अराजकताको मुहानको कुरा उठाउनु भएको छ होइन। राष्ट्र बैङ्क त्यसको मुहान र त्यसलाई फलो गरेर त्यहाँबाट त्यसको संरक्षणमा देशमा चाहिँ वित्तीय अराजकता गर्ने ब्याङ्कहरू, देशका समग्र तस्करहरू, त्यसपछि वित्तीय अराजकताका पीडितहरू, विदेशमा गएर अलपत्र परेका पीडितहरू लगायत देशको भ्रष्ट राजनीतिको बारेमा उजागर गरिरहनु भएको थियो, त्यो पनि हजारौँ जनताको मासमा। भनेपछि चारवटा मिडियाको अगाडि बसेर बोल्ने एउटा कुरा भयो, मासमा जनताको सम्बोधन गर्ने अर्को कुरा भयो। भनेपछि मैले त दुर्गाजीले मलाई आमन्त्रण, म स्वतन्त्र भएर बसेको देखेपछि त म जतिको मान्छेलाई आमन्त्रण गर्छ, उहाँले मलाई आमन्त्रण गरिरहनु भएको थियो। दुर्गाजी तपाईँसँग व्यवस्थाका कुरामा मेरा केही विमति छन्, जनताका कुरा उठाउँदा तपाईँले त्यो जेन्युन मुद्दा उठाइरहनु भएको छ, यो मुद्दा आजको आवश्यकता हो, म तपाईँसँग फरक विमतिका साथ तपाईँको मञ्चमा उभिन मलाई अनुमति छ भन्दा उहाँले मलाई अनुमति दिएपछि म चाहिँ नि उहाँसँग लगभग 80% मुद्दा मेरा मिल्छन्, ती मुद्दामा मेरा सहमति छन्। र बाँकी कुरामा त पहिला सुरु हामी हाम्रो केन्द्रबिन्दु भनेको त देश र जनता हो नि त। देश र जनतालाई केन्द्रबिन्दुमा राख्दा हामीले 47को संविधान पनि अभ्यास गऱ्यौँ, हामीले 72को संविधानको पनि अभ्यास गऱ्यौँ, हाम्रो जीवनकालमा राज संस्था राजा पनि हामीले हेऱ्यौँ, हामीले गणतन्त्रको नाममा छोटे हजारौँ छोटे राजा पनि हेऱ्यौँ। भनेपछि हामीले चाहिँ नि तपाईँको मिश्रित समाज पनि भोग्यौँ, डिभाइड गरेको समाज पनि भोग्यौँ। त्यस कारण अब सबैबाट त आखिर चाहिँ नि फरक वेशभूषा भएको भए पनि, जात फरक भए पनि, तपाईँको भौगोलिकता फरक भए हो त नेपाली, सबलाई नेपाल र नेपाली हुँ भन्ने एहसास त गराउनुपर्छ। भनेपछि त्यसको फ्युजन खोजौँ, त्यसको चाहिँ नि मिलन बिन्दु खोजौँ। अनुभवको आधारमा, सिद्धान्तको आधारमा मात्रै नहुँदो रहेछ, व्यवहारिकता र अभ्यासको आधारमा खोजौँ। बस त्यो आधार खोज्दाखेरि जनता र राष्ट्रलाई जे हित हुन्छ, राष्ट्रियतालाई अक्षुण्ण राखेर सार्वभौम सत्ता सम्पन्न नागरिक बनाएर जाने अभियानमा त्यो मिलन बिन्दु खोजौँ। त्यसमा तपाईँको लचकता छ भन्दा उहाँले लचकता छ भने चाहिँ मेरो सहकार्य भएको, म अभियानको सदस्य होइन।
जस्तो व्यवस्था मिलेन भन्नुभयो, तपाईँ के कस्तो व्यवस्थामा विश्वास राख्नुहुन्छ त?
म जनतालाई केन्द्रबिन्दुमा राख्ने व्यवस्थामा चाहिँ विश्वास होइन।
गणतन्त्र कि राजतन्त्र भन्ने होला नि?
गणतन्त्र वास्तवमा विश्व राजनीतिक अभ्यासमा गणतन्त्रलाई तपाईँको वैधानिकता लिखित पत्र लिखित रूपमा जसरी गणतन्त्रको परिभाषित गरेको छ नि, त्यसको अभ्यास भएको देशमा गणतन्त्र नेपाली जनता के अरे जनतालाई मालिक बनाएको छ। नेपालीमा पनि कानुनमा त जनतालाई मालिक बनाएको छ नि, तर व्यवहारमा त जनतालाई चाहिँ रजौटा बनाएको छ। शासक र शोषक जस्तो शासक शोषकको हामीले देखिरहेका छौँ। भनेपछि हिजो राज संस्थालाई पनि नेपाली जनताको समृद्धि गर्न केले रोकेको थियो त? राज संस्थाको रहँदा पनि त नेपालको राजनीति तुलनात्मक हिसाबमा चाहिँ आज यिनीहरूले गरेको भन्दा कम खराब गरेको थियो भन्ने चाहिँ म छाती पिटेरै भन्छु। तर राज संस्थाले पनि हिजो बहिर्गमन भएको अवस्थामा जस्तो पोजिसनमा थियो देशमा अब गणतन्त्रसँग मान्छे चाहिँ वाक्क दिक्क भए, देशमा पानी धमिलो भएको छ, मलाई वा वा ओहो राजतन्त्रै ठिक रहेछ भनेर नेपाली जनताले फेरि मेरा लागि रगत बगाएर हिजो उनलाई फाल्न रगत बगाए, अब फेरि राज संस्थाले उनलाई रगत बगाउँछन् र म चाहिँ नि त्यही तरिकाले चाहिँ नि चलाउँछु भन्ने त्यो दिवा सपना हो। तर राजा स्वयं अहिलेका पूर्व राजा जनता भएर त देशमा बसे नि त, होइन? हो, राजाले चाहिँ नि पूर्ववत अवस्था होइन, राजा जनता बनेर आएर चाहिँ नि जस्तो अहिले विद्यमान रहेका पार्टीहरूले तागत भए श्रीपेश फुकाल आउनुहोस् भनेर हिजो मदन भण्डारी बोल्दा बडा प्रिय लागेको थियो। कहिलेकाहीँ गगन थापाले राजा आउनुहोस् चुनाव लड्नुहोस् भन्दा च्यालेन्ज गर्छन्। तर म चाहिँ के भन्छु, राजालाई राजाको अन्धभक्तले चाहिँ पूर्व राजा भन्दा पनि मान्दा रहेछन्, राजा भन्दा छन्। म चाहिँ राजा जनता भन्छु कि। त म चाहिँ आज रिता खनाल बनेर तपाईँहरू जतिको साथीको अगाडि तपाईँहरूले यो मान्छेले राष्ट्रको लागि केही बोल्छ भने पत्याउने व्यक्ति हुन मैले 52 ठक्कर 53 घुस्सा खाएर मेरो सिङ्गो जीवन मैले चलाएर घर परिवार चलाएर मेरो घरको भरे बेलुका के पकाउने र भोलि बिहान के खानेसम्मको व्यवस्था गरेर आएँ। तर राजा त अहिले रहेका पूर्व राजा तिनका वंशलाई त नेपाली जनताले सर्वोत्कृष्ट सम्मान, जन्मेकै दिन सलामी, जन्मे दिन यो दिनमा तपाईँको नेपाली जनताको कर बुझाएको हो कि नि त हो भन्दा देश डुब्दै गर्दा तपाईँ हाम्रोभन्दा ठुलो माया र दायित्व कसको हुनुपर्छ भन्दा राज संस्थामा रहेका हिजो सलामी खाएका, हिजो सम्मान खाएका मान्छेहरूको हुनुपर्छ। भने मेरो देश त डुब्यो घाँटी, अब मैले के को सम्मान खोज्ने? नेपाली जनतालाई बचाउन, देशलाई बचाउन जाँदा राष्ट्रपति भएर जाँदा चाहिँ सम्मान हुन्छ कि तपाईँको सुधारिएको राज संस्थाको प्रतिनिधि भएर जाँदा हुन्छ कि भनेर पो जाने हो त। अहिले पनि राजालाई राप्रपै चाहिने, तपाईँको चाहिँ नि पूर्व गए लिङ्गदेन चाहिने, तपाईँको बुटवल गयो भने धवल शमशेर चाहिने, हेटौँडा गयो भने दिपक सिंह चाहिने, तपाईँको चाहिँ नि जुम्ला गयो भने ज्ञानेन्द्र साई चाहिने। भनेपछि राजालाई पनि लिमिटेसनभित्र त्यो राप्रपै चाहिने, राप्रपाभित्र पनि आफूले छानेका कमल थापा चाहिने होइन नि फेरि उहाँलाई अहिले, अनि त्यहाँ पनि आफूले छानेका व्यक्ति चाहिने भने त मान्छे चाहिँ साझा बन्ने रे, प्रतीक चाहिँ एकताको बन्ने रे, अनि बेस चाहिँ राप्रपा चाहिने भनेपछि त्यो राजा आउनु खोज्नु भएको हो त। त्यस्तो राजाको त्यस्तो त्यो श्रीमान गम्भीर प्रचण्ड प्रतापी भूपति भन्ने म पक्षमा म छैन। अहिले भएका छोटे राजाभन्दा हिजोका राजा ठिक रहेछन् बरु। हजार राजा पाल्नु हिजो हामीलाई थाहा छ तपाईँलाई, त्यो रत्न पार्कमा एउटा रातो घर थियो भत्क्यो नि, त्यहाँ बसेर हामीले तपाईँको जनआन्दोलनमा गीत गाएको होला क्या, सेतो हात्ती पाल्ने कि नपाल्ने भन जनता, फाल्ने कि नफाल्ने भनेको थियो। हिजो एउटा सेतो हात्ती पाल्न गाह्रो भयो भनेर जनतालाई फाल्ने कि नफाल्ने भनेपछि जनताले फाल्ने भन्ने म्यान्डेट दिएर फाले। अब हजारवटा छोटे राजा देशका युवालाई बेचेर मानव तस्कर गरेर पैसा ल्याउने, त्यो मानव तस्कर गरेर आएका रेमिटान्स र चाहिँ राष्ट्रको बजेटभन्दा विदेशमा चाहिँ भिख मागेर ल्याउने र ऋण, तिनवटा आय स्रोत हो यिनका। यिनका आन्तरिक त के छ र आम्दानी त भने त्यसरी आएका पैसाले, भिख मागेर ल्याएका पैसा, ऋणमा ल्याएका पैसा, मानव तस्करका पैसाले यिनका छोटे राजा पनि पाल्नुपर्ने, यिनका चाहिँ सङ्घीयताका नाममा चाहिँ बेफाका यिनका टिकट बेच्ने, पैसा बेच्ने, समानुपातिक बेच्ने, समानुपातिक पालिदिनुपर्ने, हामीले राष्ट्रिय सभा पालिदिनुपर्ने, यिनका अति विशिष्टहरूलाई पूर्व भइसक्दा पालिदिनुपर्ने, यिनका चाहिँ वडा अध्यक्षदेखि लिएर 753का हेर्नुहोस् तपाईँले हेर्नुभयो अस्ति मात्रै के अरे काठमाडौँको के नगरपालिका रे अस्ति गोकर्णेश्वर नगरपालिका हो सायद, त्यहाँको चाहिँ नि यो बालुवा गिटीको खानीको अर्बौँ रुपियाँ चाहिँ नि अपचलन भयो भनेर 5जना कर्मचारी सहितको चाहिँ नि अख्तियारले चाहिँ नि मुद्दा दायर गरेको थियो। भनेपछि देशलाई यसरी 753 स्थानीय निकायमा लुट्ने, स्थानीय निकाय बलियो हुनुपर्छ, तर देशको चाहिँ भ्रष्ट राजनीति चाहिँ नि तपाईँको सेन्ट्रल राजनीति चाहिँ चोखो हुने हो भने त्यो राजनीति त तुइँदैन थियो नि त।
हामी अन्ततिर पनि छौँ। तपाईँको यो अन्तर्वार्ताभरि नेपाली काङ्ग्रेस नेपाली काङ्ग्रेस गरिराख्नुभयो, साँच्चै नेपाली काङ्ग्रेस छोड्दा दुखी हुनुहुन्छ?
होइन, आफूले लामो समय आफ्नो जीवनको जवानी मैले जो समय गुजारेँ त्यो समय त मलाई अब कसैले जोड दिँदैन होइन। मेरो जवानी गयो, मेरो जीवनमा हिजो त्यही कुरामा म व्यवसाय गरेर जागिर खाएर काम गरेर हिँडेको भए छुट्टै मेरो व्यवस्था हुन्थ्यो होला। मेरो त्यो समय गयो। मैले जीवनमा जे गर्छु भने एउटा सपना बोकेर त्यो पार्टीमा मैले देश दौडा गरेको थिएँ होइन, जीवनको उत्सर्ग गरेको थिएँ। मेरो त्यो सपना त अब आज म त्यो पार्टीबाट देशभरि नेटवर्किङ भएको, तपाईँको 7 दशकको इतिहास भएको पार्टी छोडेर हिँड्दा दुःख त मलाई लाग्यो नि, त्यहाँको साथसँग छोड्दा निश्चित पनि लागेको छ। तर देशको राजनीतिमा सिद्धान्त, निष्ठा, विधि, लोकतन्त्र, संस्कार, पद्धति सबै छोडेर टाउको मूल्य तोक्ने र तोकिने र जोसुकै 200 400 भए जसले लिएर आओस् त्योसँग गठजोड गर्ने एउटै उद्देश्य, सत्तामा पुग्ने, सत्तामा पुगेपछि देशलाई चाहिँ नि चौतर्फी दोहन गर्ने, नीतिगत भ्रष्टाचार गरेर नपुगेर नेपाली जनतालाई भुटानी शरणार्थीसम्म बनाएर पठाउने सम्ममा चाहिँ संलग्न भएको नेपाली काङ्ग्रेस छोड्दाखेरि त कम्तीमा यिनले गरेको कर्तुतको चोक र चौतारीमा तपाईँ त काङ्ग्रेस नि है भनेर भन्दाखेरि त्यो वकालत त गर्न परेन, त्यो सिनु गन्दालाई फालिदिएँ भनेर चाहिँ सन्तुष्ट छु।
काङ्ग्रेस छोड्दा पाउनुभयो चाहिँ के?
अनुभव पाएँ मैले त्यो राजनीतिमा गर्दाखेरि 30 वर्षको बिचमा देशभरि जनताको भावना बुझेँ, देश कस्तो छ मैले त्यही पार्टीमा बसेर हेरेँ होइन, कस्ता टाइपका जनता छन्, गलत छ भन्ने थाहा छ छोड्दैन, मान्छेको के रहेछ त स्वार्थ। काङ्ग्रेसमा गलत छन् र चोक र चौतारीमा बसेर बहस गर्ने जम्मा ठुलो छ नेतृत्व, तर छोड्दैन, खुलेआम बोल्छ, अरू पार्टीमा त्यो नि बोल्दैनन्, काङ्ग्रेसमा त्यति बोल्छन् तर पार्टी छोड्दैनन् होइन। त्यही कारण कङ्ग्रेसमा बस्दाखेरि मैले एउटा जुन कुरा आजको दिनमा पैसा भएपछि तपाईँको विश्व बजारमा कुनै पनि समृद्ध बजारमा गएर तपाईँ लाखौँ रुपियाँको जुत्ता किन्न पाउनुहुन्छ, ब्रान्डेड, लाखौँ रुपियाँको ब्याग किन्न पाउनुहुन्छ, अर्बौँका डायमन्ड किन्न पाउनुहुन्छ। जो अनुभव मैले पाएको छु देश बनाउन सक्ने, देशका लागि एउटा रोडम्याप, त्यो त मैले काङ्ग्रेसबाट काङ्ग्रेसका राम्रा कुरा लिएर आएको छु जो कार्यान्वयन भएन, काङ्ग्रेसका नराम्रा कुरा छोडेर आएको छु जो मलाई अनुभव छ।
जस्तो हामी नेपाली समाजमा नि भ्रष्ट अपराधी सबै कुराहरू प्रमाणित भइसक्दा पनि पक्ष विपक्षमा रहिरहने नेपाली समाज छ होइन। त्यो नेपाली समाजलाई नेपाली काङ्ग्रेस मात्रै नभएर एमाले, माओवादी, रासोपा सबै सम्पूर्ण दलहरू व्यथितिहरूको बिचमा पनि दुई भागमा विभाजित हुन्छ कि त्यो दुई भागमा विभाजित हुने जनतालाई आज के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, यो राष्ट्रको अहिले नेपालको परिवर्तनको लागि सबैभन्दा घातक भनेको सचेत जनताहरू भइरहेको छ। अब यहाँ चाहिँ नि देशको सबभन्दा सचेत भनेको न्यायालयमा बसेका न्यायमूर्तिहरू, उनको न्यायमूर्ति माइलर्ड भन्ने शब्दमाथि च्यालेन्ज भएको छ। विवेकले एउटा कुरा देख्छ, निर्णयहरू गर्नुपर्छ, त्यसले विद्रोह गर्न सकिरहेको छैन। कर्मचारी उच्च पदस्थ कर्मचारी, एउटा व्यक्ति शाखा अधिकृत हुन नि यो विश्व ब्रह्माण्डको सबै त्यसले खर्लप्प खानुपर्छ, कैयौँ रात कैयौँ निन्द्रा बारेर अधिकृत भएको हुन्छ। त्यो सचिव हुँदा पनि त्यस्तो स्वाभिमानता छैन, कुखुरा बाख्रा चोरेर आएकोलाई गएर सलाम हालेर यसरी जाँदा चाहिँ यसरी आउँछ हजुर भनेर टिप्पणी गर्छन्। टिप्पणीकर्तालाई देशको न्यायालयले कारवाही गर्छ, निर्णयकर्तालाई गर्दैन। अझ पनि यिनीहरूलाई चाहिँ भ्रष्टाचारको बाटो देखाएर सहयोग गर्नु हुँदैन भनेर तपाईँको कलमलाई चाहिँ डाउन गर्ने हिम्मत गर्दैन। तपाईँको चाहिँ नि पुलिस प्रहरी त्यस्तो एउटा इन्स्टिट्युसनल बडी, एउटा चाहिँ नि तपाईँको के भन्छ प्रहरीको इन्सपेक्टर बन्न, एउटा तपाईँको चाहिँ नि सेनाको त्यो त्यो के भन्छ सेकेन्ड लेफ्टिनेन्ट हुन्छ होइन, सेकेन्ड लेफ्टिनेन्ट अफिसर पदमा बस्न कत्रो मेहनत गरेको, कत्रो सामर्थ्य मान्छे आएछ भने त त्यसको उच्च पदस्थ हुँदासम्म पनि विद्रोह गर्दैनन्, तिनले गरेनन्।
लेफ्टिनेन्ट।
त्यसपछि रिटायर भइसक्दा पनि अब त रिटायर भए बाबा, अब त देखेको बोल भन्दाखेरि बाँकी उमेर पनि त्यही पदलाई भजाएर कतै राजनीतिक नियुक्ति पाइन्छ कि भनेर मिडियामा तिनका मान्छे भनेर बोल्छ। देशको तपाईँको चाहिँ नि शैक्षिक जगतमा रहेका प्रोफेसर प्राध्यापक भएकाहरू मैले त ढ्याक्कै पाएँ भने राजदूत पाउँछु, ढ्याक्कै पाएँ भने राष्ट्रिय सभा पाउँछु भनेर कसै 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 न कसैको दलाली गरेर भ्युज र न्युजको पछाडि लागिरहेको छ। त्यो जगत साहेब बोल्दैन। तपाईँको 30 लाख लम्पट कार्यकर्तालाई मेरो पार्टी गलत हो, देश बेचिरहेको छ, उसलाई थाहा छ होइन। अब कहाँ छोड्नु, आफ्नो यत्रो लगानी छ, देश डुबिसकेका दिनमा कहाँ जाने हो। सिरियामा एकै दिन 10 लाख मान्छे विस्थापित भएको थियो। एउटा झोलो बोकेर परिवार बोकेर देश छोड्न पऱ्यो भने त्यति बेला त्यसको त्यो पार्टीको सदस्य हुनु भएर बस्नु र अपराध र गलत कुराको उजागर नगर्नुको दण्ड कत्रो भोग्नुपर्छ, त्यो गहिराइमा ऊ पुगेकै छैन, ऊ त्यसलाई छोड्दैन। र यो तपाईँ उजागर गर्ने मिडिया, एक थरी मिडिया चाहिँ नि ठुला बिग हाउस भएर बसेका छन्, तिनी सेटिङमा बोल्छन्, अर्का थरी युट्युबे भएका छन्, युट्युबेलाई भ्युज नआए चाहिँ नि रोजीरोटी चल्दैन, तिनलाई बाध्यता इन्टरभ्यू एउटा लिन्छन्, शीर्षक अर्को हालिदिन्छन्। भनेपछि आश र त्रासबाट मुक्त नभएको समाज देशको चाहिँ नि यो क्रान्ति र परिवर्तनलाई सबैभन्दा ठुलो बाधक हो।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि म्यामलाई धेरै धेरै धन्यवाद।
कृतज्ञ छु, जनताको आवाज निरन्तर जनतामा तपाईँ पुर्याइरहनु भएको छ। शुभकामना, धन्यवाद।